सानो खैरे, ठुलो खैरे, सुवारा सबै मिलेर तामाखाम समेत मिलेर चाहिँ नि यिनीहरूको आउनुभएको रहेछन्। तिनीहरूको रिसले चाहिँ अब केटाकेटी केटाहरू भर्खरको जवानको टाटिए अनि त्यहाँदेखि काट्न चाहिँ नि झरेको जस्तो मलाई लाग्छ।
हजुर हजुर। ए, अब देखिएको त छैन यो, होइन?
त्यस्तो टाटिएको भर्खरको केटाहरू त टाटिन्छन्, खुन टाटिन्छन्।
फेरि यो
हामीले नै लगाएको टुचानमाथि लगाइसकेको कि अब काटिसकेपछि उनीहरूले नै यता माथितिर सारेको छ, त्यता राखेको रहेछ।
हजुर। ए, यो भनेपछि उनीहरूले नै यो चाहिँ तानिराखेर साइड साइडमा राखिदिएको।
उनीहरूले नै उनीहरूले नै हो, उनीहरूले नै।
ए, यो यहाँ सबै यो खोलेको रहेछ होइन यो?
हजुर, यो खोल्दै काटेको रहेछन् क्या।
ए, यहाँ बाँधिसकेको थियो तपाईँले यो?
यहाँ हामीले बाँधिसकेको हो।
केही गरेन। यो यहाँ पनि ए काट्नु, यहाँ पनि अलिअलि काटिएको रहेछ नि त।
यो त अब काट्दा पनि चाहिँ अब काटिन्न होला नि त।
ए,
यहाँ पनि काट्नु त काटी हेरेको रहेछ, तर
काट्नु त खोजेको हो नि त यो पनि।
काट्नु त खोजेको त, तर यो पनि टुक्राएर मात्रै चाहिँ जोड्नुपर्छ।
ए, भनेपछि यो एउटा काट्यो, यहाँ पनि यो माथिसम्म, यो अर्को, यो त नयाँ अर्को तान्न खोजेको पाइप होला यो चाहिँ।
यो टुचनमाथि नै चाहिँ तानिसकेको, तानिसकेको।
हजुर, टुचनमाथि तानिसकेको पाइप। साथीहरू, आज भने चाहिँ म धेरै लामो समयपछि कोकाहा खानेपानी शिरमा आइपुगेको छु। हाम्रो खानेपानीको शिर चाहिँ जुन यहाँ सिमसाग पाउने ठाउँदेखि नै छली लगाएको म यहाँलाई देखाइरहेको छु। र यहाँदेखि तल पाइप हाम्रो विस्तार भइसकेको छ। र आज चाहिँ म खास यो पाइपको यो बिचमा केही अवरोध अर्थात् केही काटिएको भन्ने कुरा आइसकेपछि यो ठाउँमा म आज आइपुगेको छु। यहाँ हेरौँ यहाँको अवस्था के छ, कस्तो छ, यसको लागि आज म तपाईँहरूलाई यो भिडियो देखाउन लागिरहेको छु। म जाँदैछु। हामी आज सीमित मान्छे मात्रै आएका छौँ यहाँ। अहिले चाहिँ हामी तल यो हाम्रो पाइप लगेको ठाउँमा हामी जाँदैछौँ। दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुनेछ डबल पाइप। यहाँ सबले सिङ्गल भन्दै हुनुहुन्थ्यो, अबदेखि डबल भन्नुभएको छ। तर अलिकति यसको केही प्रक्रिया नमिलेको कारणले गर्दाखेरि यसलाई अवरोध आएको थियो र त्यसको पनि मेयर साहबले केही प्रक्रिया पुर्याउँदै हुनुहुन्छ होला। र अहिले चाहिँ हामी देख्न सक्छौँ दुईवटा पाइप, एचडिबी पाइपबाट चाहिँ पानी लगिएको हामी देखिरहेका छौँ भने जुन तपाईँले यहाँ खोला देख्न सक्नुहुनेछ, अत्यन्तै ठुलो खोला रहेको छ यो। यो खोला कोकाहाको शिर रहेको छ दर्शक महानुभावहरू। यत्तिका ठुलो खोला होइन, अहिले स्टिलली अहिले पनि यत्रो ठुलो खोला छ यहाँ। यो खेरागोकै पानीलाई धरानको लागि, खानेपानीको लागि हामी लानका लागि जोड गरिरहेका छौँ। र यसरी खेरागोको पानीलाई धरानको काकाकुल पानीको एउटा काकाकुललाई चाहिँ पक्कै पनि परिपूर्ति गर्नका लागि त्यो मेयर साहबको अगुवाईमा श्रमबाट यो पानी लाँदैछौँ हामी। बाटो यहाँ अलिकति अप्ठ्यारो छ। यहाँ हामी देख्न सक्छौँ दुईवटा पाइप रहेको छ। ठाउँ ठाउँको भिडियो देखाउँदैछु किनकि हिँड्दाखेरि स्या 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 आज फेरि खाजासाजा केही नबोकी आइयो। यहाँ चाहिँ अहिले हाम्रो 6 इन्चीको बराबरको पाइप दुईवटा पाइप कुदिरहेछ। अनि त्यसको पछि पछि हामी जाँदैछौँ। अब यो 6-6 इन्च भनेको लगभग टोटली 12 इन्ची हो, नभएको पनि पानी 8 इन्ची पुग्छ है। अनि धरानको लागि त पानी त पर्याप्त छ नि यहाँ, र पनि यो खोला सुक्दैन होइन। फेरि यो स्टिलली बर्खाको लागि छ होइन, बर्खाको लागि हामीलाई धरानकै यताउताको पानीले हामीलाई पुग्छ। स्पेसल यो हाम्रो हिउँदको लागि हो, जुन हिउँदमा चाहिँ अब खडेरी मौसम भएको हुनाले चाहिँ हामीले स्पेसल यो हिउँदको लागि नै हो यो पानी हामीले लान खोजेको। र अहिले यो खोला बाटो यस्तै छ, घरि जङ्गल घरि खोला छिरेर हामी हिँड्नुपर्ने स्थिति आइरहेछ एकदमसँगले। अब उफ, हेर्नुहोस् है साथीहरू, कस्तो मेहनत गरेर श्रमबाट यो कोकाहाको कसैले आँट नगरेको यो 35 वर्ष जोखाना हेरेको पानी, कस्तो अचम्मको ढुङ्गा यहाँ हेर्नुहोस् न। आहा, कसले राख्यो होला नि यो ढुङ्गा? ऊ यहाँ अड्किएको छैन। ओ, अहिले चाहिँ हामी पाइप काटेको यो ठाउँमा आइपुगेको छु।
भर्खरको केटाहरू।
यहाँ चाहिँ अहिले यो त आराले काटेको रहेछ है पाइप त।
हजुर,
ए, भनिदिनुहोस् न यो अलिकति कसरी के भयो, कस्तो तरिकाले चाहिँ यसो भएको अलिकति भनिदिनु न।
अझै पछाडि।
तपाईँ यहाँको हेरालु हुनुहुन्छ, यो भनिदिनु न अलिकति कसरी के भयो भन्ने।
हजुर, यो अब मेरो सोचाइले चाहिँ अब बिरोडीहरू चाहिँ नि अब माथिदेखि चाहिँ नि सानो खैरे ठुलो खैरे सुवारा सबै मिलेर तामाहाम समेत मिलेर चाहिँ नि यिनीहरूको आउनुभएको रहेछन्। तिनीहरूको रिसले चाहिँ अब केटाकेटी केटाहरू भर्खरको जवानको टाटिए, अनि त्यहाँदेखि काट्न चाहिँ नि झरेको जस्तो मलाई लाग्छ।
हजुर हजुर। ए, अब देखिएको त छैन यो होइन।
त्यस्तो टाटिएको भर्खरको केटाहरू त टाटिन्छन्, खुन टाटिन्छन्,
फेरि यो आराले काटेको रहेछ होइन यो?
आराले नै काटेको रहेछन्। तर तिनीहरूको आरा चाहिँ कता राख्यो होइन कि नत्र भने हाम्रो सामान चाहिँ यहाँनिर चाहिँ जेनेरेटर राखेको थियौँ, जे टाराहरू पनि राखेको छ, अब त्यहाँ साथीहरूले छोडेको छ भनेदेखि त्यहाँनिर पनि झिक्नुपर्छ, झिकेर चाहिँ काट्नुपर्छ होइन। तर छैन होला, आराले नै यो काटेको रहेछन्।
ए, यो यस्तो कति ठाउँ काटिएको छ यो पाइप चाहिँ?
अब यहाँ एक ठाउँ अनि दुई ठाउँ सबै चार टुक्रा छन्।
जम्मा 4 ठाउँ काटिएको छ होइन?
चार ठाउँ, चार ठाउँ।
यो कति बेला हो काटिएको केही थाहा छ तपाईँलाई?
यो काट्नलाई हिजो अनुमानलाई चाहिँ 10 बजी, 10-11 बजी त्यस्तै होला
अनुमान कहिले? 10 हिजोको?
हिजोको दिउँसोको।
ए, हिजो 10-11 दिउँसोको?
म आउँदाखेरि चारजना केटाहरू देख्नु त देखेको, तर अब काटेको निष्पक्ष म देखिनँ, देखिएन।
ए, देखिएन।
नुहाउँदै गरेको त मैले भेटाएको माथिल्लो दहमा नुहाउँदै गर्दाखेरि।
अच्छा। ए, अब उहाँले त गर्यो गरेन आफ्नो ठाउँमा छ होइन, अब नदेखेपछि त हामीलाई को हो को भन्न सकिँदैन होइन।
को हो को को हो को।
यो कति कति टाढा तल काटिएको छ यस्तो पाइपहरू?
यो अब 3 टुक्रा 4 टुक्रा त्यस्तै जस्तो रहेछन्, 3 टुक्रा 4 टुक्रा त्यस्तै काटेको छ यिनीहरू।
हजुर, 4 टुक्रा। हामी तलैसम्म पनि जाउँ न, एकचोटि हेरौँ न कहाँसम्म रहेछ होइन।
जाउँ न। हजुर,
एकचोटि अब यो ठाउँमा पनि काटिएको देखियो यहाँ होइन, यो आरालै काटिएको हो है, मिलाएरै काटिएको छ, यो जोडेकै देखाले माथितिर होइन।
आराले नै काटेको नि। हजुर
ओहो, र अहिले चाहिँ तपाईँ चाहिँ यहाँको पाइप हेरालु पर्नुहुन्छ होइन? हाम्रो यो पाइपको, यो पाइपको हेरालु हो तपाईँ?
हजुर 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 हजुर।
ए,
यो हेरालु
मुहानको?
मुहानको मुहानको।
मुहान। अच्छा, अब हामी तल जाँदैछौँ भनेपछि। ए, यहाँ पनि काटिएको छ कि क्या हो?
यो दुई टुक्रा, यिनीहरू दुईवटा भयो त, पारीको दुईवटा।
ए, यो पारी पनि काटिएको। हिँड्नुहोस् न एकचोटि त्यहाँसम्म पनि जाउँ न हामी।
तिनीहरू काट्यो। हामी पर सिस्नो गाडी पुऱ्याइसक्यो त, यो पुरा टुचान लगाएर।
ए, यो टुचन लगाएर हाम्रो अहिले नयाँ पाइप चाहिँ यो पारीसम्म छ हो?
पुरा पुरा। हजुर, पर चाहिँ सिस्नो गाडी पुऱ्याइसकेको पो त, पुऱ्याइसक्यो।
हजुर हजुर।
यहीँबाट टुचान लगाएर चाहिँ लगेको। यो टुचानको टार चाहिँ केही गरेको छैन।
ए, यो टुचन छ, यो हाम्रो नयाँ टुचन हो यो अहिलेको?
नयाँ टुचान हो, यहाँबाट टुचान तानिसकेको, ऊ फुकाल्दै काटेछ,
हजुर। ए, यो टुचन पनि फुकालेको रहेछ भनेपछि होइन?
फुकाल्दै काटेछ।
ए, टुचनलाई केही गरेन। यो यहाँ पनि, ए काट्नु, यहाँ पनि अलिअलि काटिएको रहेछ नि त।
यो त अब काट्दा पनि चाहिँ अब काटिन्न होला नि त।
ए,
यहाँ पनि काट्नु त काटी हेरेको रहेछ, तर
काट्नु त खोजेको हो नि त यो पनि।
काट्नु त खोजेको त, तर यो पनि टुक्राएर मात्रै चाहिँ जोड्नुपर्छ।
ए, भनेपछि यो एउटा काट्यो, यहाँ पनि यो माथिसम्म, यो अर्को, यो त नयाँ अर्को तान्न खोजेको पाइप होला यो चाहिँ।
यो टुचानमाथि नै चाहिँ तानिसकेको, तानिसकेको।
हजुर, टुचन माथि तानिसकेको पाइप।
ऊ त्यो पारीको दुईवटा टुक्रा
ए, यो पारीको दुइटा पनि तानिसकेको, टुचन माथि लगाइसकेको पाइप।
लगाइसकेको।
आहा, ल यो चाहिँ अलिकति नगरिदिँदाखेरि राम्रो हुन्थ्यो कि होइन। यो टुचनमा लगाइसकेको फेरि काम बढ्यो नि त यहाँ त, अब त काम बढ्यो यो।
काम बढो। एउटा टार झुन्डी राखेको छ, टुचान तान्यो, झुन्डी राखेको छ।
हजुर, त्यही त त्यहाँ तार झुन्डिरहेछ नि त त्यो होइन, यहाँबाटै यहाँ लगाइसकेको रहेछ नि त यहाँबाट त होइन यो।
हजुर हजुर हजुर।
एहे, अहिले चाहिँ यहाँ हामी देख्न सक्छौँ यो टुचनमा लगाइसकेको पाइप चाहिँ यहाँ 4 ठाउँमा काटिएको देख्न सक्छौँ। र यहाँ पनि यो काटिसकेपछि चाहिँ तपाईँले तान्नुभएको हो कि उनीहरूले तानेर यहाँ ल्याएको थियो यो?
होइन, उनीहरूले नै यिनीहरू राखेको, म चलाएको छुइनँ यिनीहरू।
ए, भनेपछि यो तपाईँले लगाइसकेको थियो?
यो लगाइसक्यो, हामीले नै लगाएको, टुचानमाथि लगाइसकेको कि।
हजुर।
अब काटिसकेपछि उनीहरूले नै यता माथि सारेको छ, त्यता राखे अरे उनीहरूले नै।
ए, यो भनेपछि उनीहरूले नै यो चाहिँ तानी राखेर साइड साइडमा राखिदिएको?
उनीहरूले नै हो, उनीहरूले नै।
ए ल, अत्यन्तै दुःखद खबर भन्नुपर्छ यो धराने जनता उता काकाकुल पानीको अवस्थाले गर्दाखेरि। यो प्राइभेट लगिएको होइन, यो हामीले धराने जनताको लागि लगिएको खानेपानीको पाइप हो यो। यो टुचनमा लगाइसकेको पाइप, यो वरपरै पुर्याइसक्नु भएको थियो तपाईँले यो टुचन चाहिँ?
ऊ पर सिस्नो गाडी पुऱ्याइसकेको।
यो परको सिस्नो गाडीसम्म?
यो जोड्दाखेरि अब त्यहीँमा पर पुग्छ नि फेरि।
ए, त्यहाँ पुगिसक्नुहुन्थ्यो त्यहाँ?
पुग्छ।
आहा, दुःखद खबर रहेछ दर्शक महानुभावहरू। यो पारी हामी देख्न सक्छौँ, यो पारी पनि काटेर टुक्रा टुक्रा राखिएको अवस्थामा देखिरहेका छौँ, किनकि यो चाहिँ यो टुचनमा लगाइसकेको पाइपलाई चाहिँ यहाँ काटिएको भन्ने जानकारी आएको छ। हाम्रो हेरालु उहाँ हुनुहुन्छ, उहाँले चाहिँ यो टुचनमा राखिसकेको पाइप चाहिँ काटिएको भन्ने सूचना आएको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ? ल, पारीसम्म एकचोटि पुगौँ त हामी।
जाउँ न।
यसरी सम्भवतः यो पाइपलाई नकटिदिँदाखेरि हुन्थ्यो कि भन्ने हाम्रो पनि यहाँहरूलाई अनुरोध हो दर्शक महानुभावहरू। अत्यन्तै यो एउटा श्रमबाट बनिँदै गरेको खानेपानीको पाइप रहेको छ। यहाँ हेर्नुहोस् न, यसरी काटेर चाहिँ यो टुचनमाथि लगाएको पाइपलाई पनि काटेर उहाँहरूले यसरी यो साइडमा राखिदिनु भएको छ यहाँ अहिले। ओहो, यो यहाँ सबै यो खोलेको रहेछ होइन यो?
हजुर, यो खोल्दै काटेको रहेछन् क्या।
ए, यहाँ बाँधिसकेको थियो तपाईँले?
यहाँ हामीले बाँधिसकेको यो।
यो ठाउँमा बाँधिएको थियो यो?
बाँधिसक्यो। यहाँ माथि चाहिँ चढाएर ऊ पर, यहाँ माथि चढाएर चाहिँ ऊ पर पुऱ्याइसक्यो।
यो माथि पनि चढाइसक्नु भएको थियो? ए, यो चाहिँ यो टुचन, यहाँ नयाँ टुचन हामी देख्न सक्छौँ। यहाँ तार फुस्किएको छ र यहाँबाट चाहिँ अहिले योसम्म हामी अलिकति परसम्म लागौँ। हाम्रो पाइप कहाँसम्म पुगेको थिएछ। अहिले चाहिँ हामी यो पाइप भएको ठाउँबाट हामी जाँदैछौँ। यहाँ चाहिँ पाइप पुरिएको, जङ्गलले पुरिएको यसलाई त यो नयाँ पाइपलाई मात्रै त्यस्तो गरिएको रहेछ होइन?
नयाँ पाइपलाई मात्रै हो, होइन पुरानोले त गरेको छैन।
पुरानोलाई त गरेको छैन नि है? ए, एउटा टुक्रो यहाँ छ,
हाम्रो पाइप यहाँसम्म आइपुगेको थियो, यहाँसम्म।
यसलाई त काटेको छैन नि?
यिनीहरू त नयाँ हिजो ल्याएको।
ए, ल्याएर मात्रै राखेको यो चाहिँ?
यो चाहिँ हिजो ल्याएको, समडाटाहरूले यो ल्याएको।
ए, यो तलबाट ल्याउँदै हो कि तलबाट ल्याएको?
तलबाट ल्याएको हजुर।
यो भनेपछि यो बिच बिचमा पाइप चाहिँ लगाइसक्नु भएको छ?
कुनै ठाउँ लगाएको छ, कुनै ठाउँ पुगेको छैन।
हजुर।
लगाएको छ लाउनुलाई, कुनै ठाउँ ठाउँ चाहिँ अब पुरा छ। हिजो बेला भएको भएदेखि सबै नै चाहिँ हुन्थ्यो होइन।
हुन्थ्यो। हजुर हजुर। हिजो अलिकति
अलिकति ढिलो भयो।
ढिलो भयो।
हजुर,
ए, लगभग लगभग पाइप त निकै तल आइसकेको रहेछ नि यो त है?
निकै आइसक्यो नि, यहाँ परसम्म आइसक्यो। त्यही काटेको पाइपहरू
अब यहाँलाई त जोड्नु मात्रै बाँकी होला यो त होइन?
अब यिनीहरू जोड्नु मात्रै होइन, ल्याएको छन्, यहाँ तलसम्म ल्याएको छन्।
यो लगभग यो तलैसम्म ल्याइसकेको छ है पाइप चाहिँ?
यहाँ तल पनि थुपारेका छन्। अब त्यहाँ पनि टुचा नै लाउनु पर्ने।
ए, त्यहाँ पनि टुचा नै लाउनु पर्ने छ।
टुचा नै लाउने ठाउँ छ।
ए ल, अहिले देख्न सक्नुहुनेछ बाटो अप्ठ्यारो छ साथीहरू, बाटो अप्ठ्यारो छ, निकै अप्ठ्यारो छ बाटो। ए, पाइप चाहिँ हाम्रो नयाँ पाइप चाहिँ ए यो भित्र हो?
यिनीहरू नै हाम्रो पुरानो
पुरानो, सरी पुरानो पाइप,
पुरानो पाइपभित्र छ होइन, यो सिस्नो गाडीभित्र। यो यिनीहरू चाहिँ नयाँ हो।
ए, यो चाहिँ नयाँ है?
यो काम गर्नु अल्छी, काम गर्दाखेरि चाहिँ सिस्नोले चिल्छ र चाहिँ नअल्छिने म फाँडेको, काम गर्नु सजिलो हुनुको लागि, नत्र भने यो कोही नछिर्ने।
तपाईँले फाड्नु भएको? ए, जस्तै अह हो, यो यहाँ त अब सिस्नो छ नि त, छिर्न तपाईँले नै फाड्नु भएको यो सबै?
मैले फाँडेको नि हजुर। त्यति बिना त अब यो मान्छे छिर्थेन, सिस्नोले पोल्छ।
एहे, हो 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 हो। ए, भनेपछि यहाँ तपाईँले कतिखेर थाहा पाउनुभयो यहाँ दुईवटा पाइप छ त यो?
यो यता भुल्के खोला थापेको छ, यहाँ जोडेको छ फेरि।
ए, यो पनि यहाँ जोडेको हो? ए, हाम्रो पुरानो पाइपमा अहिले पानी छ यहाँ पनि?
हजुर छ,
पानी छ है त्यहाँ पनि आइरहेछ है?
आइराखेको छ नि।
ए,
खासै फुल चाहिँ ठुलो छैन, यत्रो चाहिँ आइरहेको।
सानो आइरहेछ।
ए भनेपछि अहिले त दुईपट्टिबाट पो रहेछ त यो त है?
दुईपट्टिबाट। यो पछि अब बर्खा लागेपछि बाढी जान थालेपछि यो निकालिन्छ नि त, यो कोकाको।
ए अनि यो चाहिँ फेरि आउँछ यो चाहिँ?
यो चाहिँ आउँछ।
ए
यो त बाह्रै मास गइरहेछ।
तरिका यो रहेछ भनेपछि होइन? भनेपछि अब यो बाढी, यो त बाढी आयो भने निकालिन्छ यो पाइप त, यो चाहिँ निकालिँदैन भनेपछि होइन?
यो चाहिँ अब बाढी निकालिन्छ। निकालिँदैन, यसमा बाढी जाँदैन नि त।
अच्छा,
एकदम सङ्लो पानी, मिठो।
मिठो पानी। यो कसरी तपाईँले थाहा पाउनुभयो? यो जुन चार ठाउँ पाइप काट्यो नि, तपाईँले चाहिँ यो चार ठाउँ पाइप हिजो काट्यो नि, कतिखेर तपाईँले थाहा पाउनुभयो ठ्याक्कै?
हजुर। म आउँदाखेरि चाहिँ नि अब उतैतिर आउँदाखेरि 10-11 बजीतिर, 11 सायद नाङ्नु भएको थियो होला होइन?
हजुर हजुर।
त्यतै नै चाहिँ नि म आउनु खोजेको।
ए माथि आउनु खोजेको थियो तपाईँ, यहीँ हुनुहुन्थ्यो त्यतिखेर?
आउनु खोजेको। उताबाट चाहिँ आउँदै गर्दाखेरि त्यहाँ मान्छेहरूको भेटाएँ।
हजुर हजुर।
अनि यत्रो यत्रो बिरुवाको लेखेर चाहिँ नि र यत्रो यत्रो बोकेर आएर चाहिँ नि त्यहाँ उमा सिउराको चाहिँ भित्तामा राखेर चाहिँ नि उनीहरू
लेखेको भनेको चाहिँ के लेखेको?
तिनीहरू के के लेख्यो म पढ्नु आउँदैन होइन।
ए ए त्यो लेखेर पनि भित्तामा टालिदिएको थियो
त्यत्रो भित्ता राखिएको थियो होइन कागजमा। अनि त्यहाँदेखि नुहाउँदै गरेको होइन, भाइहरूको घर कता भनेको त सुवारा भनौँ, अलिक बोलिदियो भने बा कुट्ने हो कि चुपा लागि बसेँ।
तपाईँ एक्लै बिचरा होइन?
अनि त्यहाँदेखि यता तलतिर
तपाईँ अनि उनीहरू माथि जानुभयो, तपाईँ आउनुभयो,
त्यहाँ नुहाउँदै गर्दाखेरि भेटाइहालेँ होइन। अनि त्यहाँदेखि म तलतिर आउँदाखेरि उनीहरूको पनि लुगा सुगा लगाएर फेरि सरसरी मेरो अगाडि अगाडि नै आयो। अनि त्यहाँ
ए यो यहीँ बाटो आउनुभयो उहाँहरू पनि?
यहीबाट आउनु। अनि त्यहाँ म त्यहाँ चाहिँ पाइपहरू चाहिँ काटिएको रहेछन्। अनि त्यहाँदेखि म त्यता निन्दा गर्नु थालेँ क्या, हेर्नु थालेँ कति छिटो यो काटिहाल्यो नि, कति छिटो काटिहाल्यो।
ए
अनि त्यहाँ माथि निस्किन्छु, हेर्छु फेरि त्यो केटाहरू छैन, कता गयो।
कतिजना हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
चारजना थियो, तर म चिन्दिनँ, तिनीहरूको नाम पनि थाहा छैन, मान्छे पनि चिन्दिनँ।
चारजना थियो है। ए देख्न चाहिँ देखियो, अब कहिले नदेखेको पऱ्यो, अब फेरि आँखाले देखेन।
देख्नु त देख्यो, तर एकजना भाइले चाहिँ स्पष्ट चिन्छ है, फेरि त्यहाँकै चाहिँ पारी त्यसले चाहिँ चिन्छ, सुवाराको यो मान्छे यो मान्छे भनेर चिन्छ।
ए चिन
उनीहरूको नाम चाहिँ थाहा छैन होला, त्यसले चाहिँ चिन्छ।
ऊ त्यो भाइले पनि देखेको छ उहाँहरूलाई?
तिनीहरूलाई देखेको छ, त्यसले चाहिँ चिन्छ।
ए ए तपाईँ आउँदा आउँदा ठ्याक्कै त्यो काट्यो, तपाईँले त्यहाँ हेर्नु थाल्दाखेरि उनीहरू चाहिँ निस्केर गएको।
गएको त्यहाँसम्म सँगसँगै आएको, त्यहाँदेखि म हेर्नु थालेपछि
ए भनेपछि यो ठाउँसम्म तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो?
त्यहाँदेखि चाहिँ उनीहरू अगाडि अगाडि आएको आएको देखिएको,
ए त्यहाँदेखि हिँडिहाल्नुभयो, केही नभनी उनीहरू हिँड्नुभयो है?
केही पनि भनेन। अब यो मोहनमा पनि जानु, यहाँ माथि ऊ माथि झ्याल छैन, ऊ त्यो ठुलो झ्याल छैन, त्यो झ्याल त्यहाँदेखि त्यहाँनिर नै हो।
ए परेन अब यो त धेरै टाढो होला नि त फेरि यो मुहानमा होइन? यो माथिको यो ए यसको मुहान चाहिँ। ए
नत्र भए त्यहाँसम्म जाउँ त नि।
अनि ठिकै छ ठिकै छ। ए यो त खासै केही भएको छैन होला होइन?
हजुर,
ए ल, अहिले चाहिँ हामी यहाँ आएका छौँ।
त्यहाँसम्म।
यो पाइपलाई हल्का यहाँ काटिएको अवस्थामा हामीले देखेका छौँ। दर्शक महानुभावहरू, यसरी यो जोडाइ छेउमै पाइप काटिएको दृश्य म यहाँलाई देखाइरहेको छु अहिले। यो चाहिँ अत्यन्तै दुःखद खबर रहेको छ, किनकि यो ठाउँमा जम्मा 4 ठाउँ पाइप काटिएको अवस्थामा भेटिएको छ। यही पाइप हो, काटेर चाहिँ फेरि यो आराले काटेको छ यो पाइपहरू। यसरी लगिरहेको पाइपलाई चाहिँ नकाटिदिँदा होइन, नकाटिदिएको भए हुन्थ्यो। यदि उहाँलाई चित्त बुझेन भने यो पाइपसँग किन रिस गर्नु, उहाँहरूले आफ्नो तरिकाले मेयर साहबसँग कुरो गर्दा हुन्थ्यो कि भन्ने हो। ढुङ्गा कस्तो चिल्लो रहेछ फेरि, कस्तो चिल्लो, त्यसले गर्दाखेरि यहाँ यसरी पाइप काटिरहेको छ। दुःखद खबर हो क्या। यो पानी पनि पाइरहेको रहेछ त्यहाँ त अलिअलि। ए पाइप उचालिदिएको। यहाँ चाहिँ यसरी अहिले पाइप काटिएको अवस्थामा हामीले भेट्यो। 4 ठाउँ पाइप काटिएको रहेछ। 4 ठाउँ पाइप काटिएको दृश्य हामीले देखाइरहेका छौँ। यो चाहिँ जुन चाहिँ उहाँहरूले फेरि यो जोडी अब यहाँ जोडिएको छ, जोडेकै छेउबाट चाहिँ उहाँहरूले यसरी आराले पाइप काटिएको यहाँ देखिएको छ। यो चाहिँ अलिकति मानवीय नभएको हो कि जस्तो मैले महसुस गरेको छु। यो यसरी नगरिदिनु होला कृपया यहाँहरूले, किनकि यो जनताको लागि हो, यो खानेपानी व्यक्तिको लागि होइन। यही पानी खाएर तपाईँ हामी बाँच्नुपर्छ भने यही पाइप नै यसरी काट्नु भनेको चाहिँ आफ्नै खुट्टामा बन्चरो हान्नु हो कि जस्तो मैले फिल भइरहेछ अहिले यो ठाउँमा आएर।